शान्ति। आज मिति 2082 चैत महिनाको 15 गते आइतबार, तदनुसार 29 मार्च 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 25/10/2009। मुख्य पोइन्टमा छ, सर्व खजानाहरूले सम्पन्न आफ्नो चेहरा र चालचलनबाट अलौकिकताको साक्षात्कार गराऊ। सर्व खजानाहरूले सम्पन्न आफ्नो चेहरा र चालचलनबाट अलौकिकताको साक्षात्कार गराऊ। आज बापदादाले सर्व खजानाका दाता आफ्ना खजानाहरूका मालिक बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा सर्व खजानाहरूले सम्पन्न छ, किनकि बाबाले सबै बच्चाहरूलाई एउटै समयमा एकै नास सबै खजानाहरू दिनुभएको छ। त्यसैले बापदादा आफ्ना बालक सो मालिक बच्चाहरूसँग मिल्न आउनुभएको छ। बच्चाहरूले बोलायो र बाबा बच्चाहरूको स्नेहमा आइपुग्नु भएको छ। खजानाहरू त धेरै छन्। सबैभन्दा पहिलो खजाना हो ज्ञान धन, जुन ज्ञान धनबाट मालामाल भएका छौँ, महादानी बनेर अरूलाई पनि बाँडिरहन्छौँ। आज विशेष बापदादा आफ्ना चारैतर्फ भएका मालिक बच्चाहरूलाई देखिरहनु पनि भएको छ भने ती बच्चाहरूसँग मिल्न पनि आउनुभएको छ र भगवान परमात्मा शिव बाबाले दिनुभएको पहिलो सम्पत्ति हो ज्ञानको सम्पत्ति, जसबाट बच्चाहरू मालामाल भएका छन्, महादानी बनेर अरूलाई बाँटी पनि रहेका छन्। जुन ज्ञानका खजानाबाट भिन्न भिन्न बन्धनहरूमा फँसेका आत्मा ती सबै बन्धनहरूबाट मुक्त भए, बन्धनयुक्तबाट बन्धन मुक्त भए। साथै योग अर्थात् यादको खजाना, जसबाट अनेक शक्तिहरू प्राप्त गरेका छौँ। त्यसरी नै धारणाद्वारा सर्वगुणहरूको अनुभूति अर्थात् खजाना मिलेको छ। साथसाथै धारणाको शक्तिबाट सर्वको स्नेहको शक्ति, सर्वको प्यारा र न्यारापनको शक्तिको खजाना प्राप्त गरेका छौँ। सर्वको स्नेहको खजाना अनुभव गरेका छौँ। साथै सर्व ब्राह्मण सम्बन्धबाट अपार खुसीको खजाना अनुभव गरेका छौँ। तर सर्व खजानाहरूको साथै जुन विशेष खजाना छ त्यो हो सङ्गमको समयको खजाना। शिवबाबा भन्नुहुन्छ, सबैभन्दा पहिलो सम्पत्ति थियो ज्ञानको, अनि त्यसबाट भरिएर तिमीले सबैलाई दान पनि गरेका छौ। दोस्रो सम्पत्ति थियो बाबाको यादको र अनेक शक्तिहरू प्राप्त गरेका छौ र धारणाबाट गुणहरूलाई अनुभव गरेका छौ र अरूलाई पनि दान गरेका छौ। र बाबासँग जति पनि सबै खजानाहरू छन्, सर्वशक्तिका, ज्ञानका, गुणका, ती सबैलाई आफ्नो जीवनमा लिएर अरूलाई दिने काम पनि गरेका छौ। त्यसमध्येबाट पनि अझ विशेष ठुलो सम्पत्ति छ सङ्गम युगको सम्पत्ति, जुन आत्मालाई समयको खजानाको महत्त्व छ। उनीहरू सदा अनेक प्राप्तिहरूका मालिक बन्दछन्, किनकि सङ्गम युगको समय धेरै छोटो छ, तर समयबाट प्राप्तिहरू धेरै छन्। शिवबाबा भन्नुहुन्छ, यो सङ्गम युगको समय अत्यन्तै छोटो छ, तर यो छोटो समय सबैभन्दा मूल्यवान छ। यो छोटो समयमा परमात्मासँग मिलन मनाएर हामीले अनेकौँ अनेक शक्तिहरू जम्मा गर्न सक्छौँ। सबैभन्दा बढी सङ्गम युगको श्रेष्ठभन्दा श्रेष्ठ प्राप्ति हो स्वयं भगवान बाबाको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा मिल्नुहुन्छ। यो सङ्गम युगमा स्वयं भगवान हामी आत्माहरूलाई पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा मिल्नुहुन्छ। सङ्गम युगमा छोटो जन्ममा 21 जन्मको प्राप्ति, जसमा तन मन धन जन सर्व प्राप्ति छन् अनि ग्यारेन्टी छ। 21 जन्म पुरा, आधा होइन, पाउने होइन, तर पुरा 21 जन्मको ग्यारेन्टी छ। त्यसैले सबैभन्दा बढी जुन महत्त्व छ त्यो हो सङ्गम युगको एक एक सेकेन्ड अनेक वर्ष समान छ।
त्यसो हो भने भन, सर्व खजानाहरूले सम्पन्न छौ, सम्पन्न छौ नि? त्यसैले बापदादाले सदा समयको स्मृति दिलाइरहनु भएको छ। शिवबाबा भन्नुहुन्छ, यो सङ्गम युगको बहुमूल्य समयलाई खेर नफेक, यो सङ्गम युगको समयमा तिमी सम्पन्न बन। शिवबाबासँग आफ्ना सारा शक्तिहरूलाई आफ्नै आत्मामा भर। र बाबा विशेष गरेर आज सङ्गमयुगको महत्त्वलाई बुझाइरहनु भएको छ। कति बच्चाहरूले सम्झिन्छन्, एक दुई मिनट अरू केही सोच्यौँ भने 2 मिनट नै त हो, तर जति समयको महत्त्व छ त्यस अनुसार त 2 मिनट होइन, 2 महिना पनि होइन, 2 वर्ष समान छ। यति महत्त्व छ सङ्गमको समयको, सर्वशक्तिहरूको, सर्वगुणहरूको, परमात्मा प्यारको, ब्राह्मण परिवारको प्यारको र कल्प पहिलाको ईश्वरीय हकको। यो छोटो युगमा यी सर्व प्राप्तिहरू हुन्छन्। त्यसपछि कुनै पनि युगमा यो सर्व प्राप्ति हुँदैन। राज्य भाग्य हुनेछ, तिमी सबैको राज्य हुनेछ, सुख शान्ति सबै हुनेछ, तर परमात्मा मिलनको, अतीन्द्रिय सुखको, सर्व ब्राह्मण परिवारको प्यारको, आदि मध्य अन्त्यको ज्ञानको भाग्य अहिले सङ्गममा नै मिलेको छ, हरेक कल्प मिलिरहनेछ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई सतयुगमा राज्य भाग्य पनि मिल्छ, देवकुलमा सम्पूर्ण सुख शान्ति समृद्धि पनि हुन्छ, तर सङ्गमयुगमा जस्तै परमात्मासँग मिल्नेको मौका मिल्दैन। यो ईश्वरीय परिवार, यो ब्राह्मण परिवारको प्यार त्यति बेला मिल्दैन। यो सृष्टिको आदि मध्य अन्त्यको रहस्य जुन आज तिमीलाई समझमा आएको छ, बुझेका छौ, त्यो सतयुगमा हुँदैन। त्यसैले सतयुगलाई भन्दा पनि उच्च यस पुरुषोत्तम सङ्गम युगलाई भनिन्छ। यस समयको 1 मिनट अन्य समयको 1 वर्ष बराबर हुन्छ। तसर्थ 1 मिनट 2 मिनट मात्रै त हो नि मैले व्यर्थ विचार गरेको भनेर लापरवाही नगर। बापदादा हरेक बच्चाको अनुहारमा देख्नुहुन्छ कति खजाना जम्मा भएका छन्। खजाना त मिले, तर हरेकले जम्माको खाता कति बढाएका छौ त्यो कुरा हरेकको अनुहारबाट, चालचलनबाट देखिन्छ र तिमी सबैले पनि जान्दछौ मैले कति जम्मा गरेको छु। अहिले बापदादाको दिलको यही आश छ, खजाना मिलेको त छ, तर अब समय केवल वर्णन गर्ने होइन, तर तिम्रो चेहरा र चालचलनले प्रत्यक्ष अनुभव गराऊ। यी आत्माहरू कोही विशेष हुन्, न्यारा हुन् र परमात्मा प्यारा हुन्, किनकि पछि गएर समय परिवर्तन भएपछि तिम्रो सेवा केवल वर्णन गरेर होइन, समय नाजुक भएपछि त्यति समय कसैले निकाल्न सक्दैन, तर तिम्रो खजाना सम्पन्न अनुहारबाट, चालचलनबाट, तिम्रो अलौकिकताको टाढाबाट नै साक्षात्कार हुनेछ। शिवबाबा भन्नुहुन्छ, समयको तीव्रता धेरै अगाडि गइसक्यो। समयको आधार, समयको अनुसार तिमी बच्चाहरूले पनि आफूलाई सम्पन्न अवस्थातर्फ लैजाऊ। लास्ट समयतर्फ यति धेरै ज्ञानको व्याख्या गरेर मानिसहरूलाई सम्झाउनेको समय नै हुँदैन। त्यति बेला तिम्रो चेहराबाट, तिम्रो चालचलनबाट, तिमी आत्माबाट निस्केका ती शुद्ध भाइब्रेसनले उनीहरूलाई प्रभाव पार्नेछ र त्यसैलाई उनीहरूले अनुभव गर्नेछन्। त्यसैले आफ्नो यस्तो पुरुषार्थ अहिले नै प्रत्यक्ष गर। जसरी ब्रह्मा बाबालाई देख्यौ, हुन त सङ्गठनको बीचमा पनि रहनुभयो, तैपनि टाढैबाट त्यो व्यक्तित्व चमक अनुभव भयो। त्यसरी नै अहिले डबल विदेशीहरूले विशेष डबल पुरुषार्थ गर। शिव बाबा भन्नुहुन्छ, जसरी साकारमा ब्रह्मा बाबालाई देख्यौ, हुन त ब्रह्मा बाबा सङ्गठनमै रहनुहुन्थ्यो, तर पनि सबैभन्दा अलग रहनुहुन्थ्यो। सबैको भन्दा धेरै चमक ब्रह्मा बाबाको थियो। त्यस्तै तिमी बच्चाहरूले पनि पुरुषार्थ गर।
बाप दादाले डबल पुरुषार्थी भन्नुहुन्छ। त्यसैले बाप दादा आज डबल विदेशी निमित्त बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। वृद्धिको लागि राम्रो पुरुषार्थ गरिरहेका छौ। निमित्त बनेका आत्माहरूबाट पालना पनि सबैलाई धेरै राम्रो मिलिरहेको छ। अनि बाप दादालाई एउटा कुरा सबैको धेरै राम्रो लाग्छ, सर्व आत्माहरूले हरेक वर्ष आफ्नो सङ्गठनको विशेष मिलन मधुबनमा गर्छौ, किनकि मधुबनको वायुमण्डलले रिफ्रेसमेन्टमा धेरै सहयोग दिन्छ। अनि एउटै जिम्मेवारी छ, स्वपरिवर्तन, मनसा सेवा, एकअर्काको अनुभवको पनि राम्रो चान्स मिल्छ। त्यसैले बाप दादा यो कुरामा बधाई दिनुहुन्छ। आज बाबा विशेष गरेर विदेशी बच्चाहरूको लागि भन्नुहुन्छ, मधुबनमा हर साल ब्राह्मण परिवारको बीचमा रहेर तिमीले अनुभवको लेनदेन गर्छौ र मधुबनको शुद्ध वातावरणमा रिफ्रेस भएर तिमी आफ्नो स्थानमा सेवाको लागि जान्छौ र आफ्नो आफ्नो स्थानमा सेवा वृद्धिको लागि सङ्गठित रूपबाट मिटिङ गर्दछौ, निमित्त बनेर सेवामा अगाडि बढ्दछौ। यो सबै देखेर बाबा बच्चाहरूलाई बधाई दिनुहुन्छ। अब आफ्नो स्थानमा गएर केही कमाल गर्नु, केही न्यारापन जुन बाबालाई प्यारो छ त्यो प्र्याक्टिकलमा अनुभव गराउनु, जसबाट मधुबनको रिफ्रेसमेन्टको सहयोग त्यहाँ पनि अनुभव गरिरहनेछौ। त्यसैले आज विशेष डबल पुरुषार्थी ग्रुपको मिलन हो। अनि हेर, तिमी सबैसँग इन्डियाका बच्चाहरूको यति प्यार छ जसले पहिलो चान्स तिमीलाई नै दिन्छन्। त्यसैले पहिलो चान्सको रिजल्ट पहिलो नम्बर लिनु छ, यो कुरा राम्रो लाग्छ। बाप दादाले पहिला पनि सुनाउनु भएको छ, डबल विदेशी वा डबल पुरुषार्थी बच्चाहरूले बाबाको एउटा विशेष टाइटल प्रत्यक्ष गरेका छन्, जसले विदेशमा धेरैजसो बाबाका बच्चाहरूलाई निकालेर उनीहरूको पनि भाग्यको तस्बिर बनाइदिएका छन्। त्यसैले लगनले जसले चारैतिर मेहनत गरिरहेका छौ, त्यसबाट बाबाको विश्व कल्याणकारी कर्तव्य प्रसिद्ध गरेका छौ। त्यसैले बाप दादा हरेक बच्चालाई वाह बच्चा वाह को बधाई दिनुहुन्छ। शिव बाबा आज विशेष गरेर डबल विदेशी बच्चाहरूलाई धन्य हो मेरा बच्चाहरू, धन्य हो भन्दै बधाई दिनुभएको छ। टाढा रहेर पनि सेवाको क्षेत्रमा धेरै अगाडि बढेका छौ र धेरै लगनले सेवा गरिरहेका छौ। चारैतर्फ विश्व कल्याणकारी बाबाको कर्तव्यलाई प्रसिद्ध गरिरहेका छौ। यो सबै देखेर बाबा आफ्ना बच्चाहरूलाई स्याबास बच्चे स्याबास भन्नुहुन्छ। अहिले पनि जसरी भारतवर्षमा कुना कुनामा सन्देश दिने सेवा चलिरहन्छ, त्यसै गरी त्यहाँ पनि उमङ्ग उत्साह छ। बाँकी रहेका देशमा सन्देश दिइहालौँ, किनकि समयको कुनै भरोसा छैन। बाप दादाले पहिलादेखि नै भन्नुभएको छ, अचानक जे पनि हुन सक्छ। त्यसैले सन्देश दिने वा आफ्नो प्रगतिको लागि अहिलेको अहिले, आफ्नो प्रगतिको लागि अहिलेको अहिले, कहिलेकाहीँ होइन। बाप दादाले भन्नुभएकै छ, वास्तवमा ब्राह्मणहरूको डिक्सनेरीमा कहिलेकाहीँ शब्द सुहाउँदैन। अहिलेको अहिले सङ्कल्प गरेका छौ, गर्नु नै छ, हेर्नेछौँ, गर्नेछौँ, यो गर्नेछौँ, हेर्नेछौँ शब्द नै होइन। त्यसैले तिम्री मम्माले पनि यही लक्ष्य राखिन् र सबैलाई याद दिलाइन्, अहिले नभए कहिले हुँदैन। शिव बाबा विशेष अटेन्सन दिलाउनुहुन्छ। मम्मा सधैँभरि भन्नुहुन्थ्यो, अहिले नभए कहिले पनि हुँदैन। त्यस्तै गरी तिमी सबै बच्चाहरूले पनि यो सोच, आज नै गर्नु छ, भर्खरै गर्नु छ, अहिले नै गर्नु छ भनेर सोच। गरौँला, हेरौँला, गरिहाल्छौ नि, गर्दै जाउँला भनेर यसरी नभन र आफ्नो पुरुषार्थलाई अगाडि बढाउनमा आफैलाई ध्यान देऊ। अब डबल पुरुषार्थी बच्चाहरू अहिलेको अहिले गर्ने हौ वा कहिलेकाहीँ?
बाबा भन्नुहुन्छ, तिमी ब्राह्मणको डिक्सनेरीमा कहिलेकाहीँ भन्ने शब्द हुनु हुँदैन। आज नै गर्नु छ, भर्खरै गर्नु छ। जो सङ्कल्प शुद्ध चल्यो मनमा त्यसलाई तुरुन्त प्र्याक्टिकलमा उतार्नु छ भनेर सोच। जसले सम्झिन्छौ अहिलेको अहिले गरेर देखाउनेहरू हौँ, तिनीहरूले हात उठाऊ। गर्नु नै छ, गर्नु नै छ, गर्नेछौँ होइन, गर्नु नै छ। याद राख्नु, आफैले आफ्नो चार्ट राख्नु। अनि बापदादाले पहिला नै सुनाउनु भएको छ, हर रात बापदादालाई आफ्नो सारा दिनको चार्ट सुनाएपछि आफ्नो दिमाग खाली गरेर सुतेमा तिमीलाई निन्द्रा पनि राम्रो आउँछ। साथै दिनौँको हालचाल दिएमा अर्को दिन याद हुन्छ। बाबालाई हामीले आफ्नो हालचाल भनेका छौँ, त्यसैले त्यो स्मृतिले सहयोग दिन्छ। श्री बाबा हामी बच्चाहरूको उन्नति होस् भन्ने भावनाले भन्नुहुन्छ, हरेक दिन बेलुका निदाउनुभन्दा पहिला दिनभरिको आफ्ना कर्म बाबालाई अगाडि राखेर बाबालाई आफ्नो सन्मुख सम्झिएर रिपिट गर, बाबा आज दिनभरिमा मैले यो यो कर्म गरेँ, यति उन्नति गरेँ, यति सेवा गरेँ, या गल्ती भएको रहेछ भने पनि मबाट आज यति गलत भयो भनेर आफ्नो दिनचर्यालाई हेर्ने गर। यस्तो गर्दा तिमी सजग रहन सक्छौ, भोलिको दिनमा फेरि आफूलाई परिवर्तन गर्न सक्छौ। फेरि धर्मराजपुरीमा जानु पर्दैन। हरेक ब्राह्मण बच्चाले आफ्नो कर्मको निरीक्षण आफैले गर्छ र आफूले आफैलाई सुधार्ने कार्य गर्छ भने ऊ धर्मराजपुरीमा सजाय खानु पर्दैन। दिन्छौ पनि परिवर्तन गरेमा धर्मराजपुरीबाट बच्नेछौ। अब अर्को वर्ष देखेको त कसैले छैन, तर अब लक्ष्य राख, वर्षलाई छोड, कमसेकम जति थोरै समयमा बाबाको जुन आश छ चेहरामा देखियोस्, चालचलनमा देखियोस्, त्यो छिटोभन्दा छिटो प्र्याक्टिकलमा गरेर देखाऊ। हिम्मत छ भने हात उठाऊ। हिम्मत छ? हिम्मत छ? अच्छा, बधाई छ। बाप दादाले त हरेक बच्चामा निश्चय र हिम्मतको उमङ्ग उत्साह अहिलेको अहिले देखिरहनु भएको छ। तर जाँदा जाँदै प्लेनमा अलिकति नघटाउनु, बढाइरहनु। बाबा भन्नुहुन्छ, बच्चे मधुबन भूमिमा बाबाको अगाडि रहँदा तिमी धेरै हिम्मतवान बन्दछौ, तर आफ्नो आफ्नो कर्म क्षेत्रमा जाने बेलामा नघटाइकन जानु। बाप दादाले जुन दृढ सङ्कल्पको साँचो दिनुभएको छ त्यसलाई सदैव कायम राख्नु छ, गर्नु नै छ। अहिलेको अहिले गर्नेछौँ, गर्नेछौँ होइन। बाबा भन्नुहुन्छ भोलि गरौँला, केही समयपछि गरौँला, बाबा गर्दै गर्छौँ नि, यस्तो कहिल्यै नभन। बाबा जे गर्नु छ आजै गर्छु भन। अब त्यो समय गयो, भइहाल्नेछ होइन, हुनु नै छ। बाबा पटक पटक हामी बच्चाहरूलाई अटेन्सन दिलाइरहनु भएको छ। समयको भाका नराख, पछि गर्छु पछि गर्छु नभन, भोलि गर्छु भोलि गर्छु भन्दा भन्दा तिमीलाई अचानक जानुपर्ने समय आउन सक्छ। हर घडी हैन तिमी एभर रेडी बन। जुनसुकै बेला जसको जीवनमा जस्ता घटना पनि घट्न सक्छन्, त्यसैले तिमी हर समय तयारी अवस्थामा रहु। जे गर्नु छ भर्खरै गर्नु छ भनेर दृढ सङ्कल्प गर। भइहाल्नेछ होइन, हुनु नै छ। बाप दादाले जुन डबल पुरुषार्थीको टाइटल दिनुभएको छ त्यसलाई सदा याद राख्नु छ। बाँकी बाप दादाले रिजल्ट सुन्नुभयो। बाप दादाले जुन सेवाको प्लान दिनुभयो त्यसमा भारतवर्षले पनि कम गरेन अनि विदेशले पनि कम गरेन। यो वरदानलाई मेजोरिटी स्थानहरूमा उमङ्ग उत्साहले गरेका छन् अनि रिजल्ट पनि भिन्दा भिन्दै स्थानको आइरहेको छ। त्यसैले बाप दादा चाहे भारतवर्षका बच्चाहरूलाई चाहे विदेशका बच्चाहरूलाई पदम पदम गुणा प्लानलाई प्र्याक्टिकलमा ल्याएकोमा बधाई दिइरहनु भएको छ। आज बाबा विशेष गरेर भारतमा रहने या विदेशमा रहने सबै बच्चाहरूलाई, अलग अलग देशमा रहने आफ्ना सबै बच्चाहरूलाई उन्नति गरेकोमा, सेवामा सफल भएकोमा बाबाले सबैलाई बधाई दिइरहनु भएको छ। अब यो वर्षमा विशेष कुना कुनामा, अब यो वर्षमा विशेष कुन कुरा प्र्याक्टिकलमा गर्नु छ त्यो सुनाइदिनु भयो। अब तिमीलाई जसले देखे पनि उसको तिम्रो अनुहारमा चमक देखियोस्। बाबा भन्नुहुन्छ, अब तिमीले आफ्नो चेहराबाट श्री बाबाको शक्तिलाई प्रत्यक्ष गर। जो कोहीले पनि तिमीलाई देख्दा एक अलौकिक फरिस्ता स्वरूपमा देखोस्। कुनै शक्तिशाली विशेष महान आत्मा यो हामी सबैभन्दा भिन्दै छ र ऊँचा छ भनेर देखोस्। प्रत्यक्षताको निमित्त बन्नु छ। बाबुलाई प्रत्यक्ष गर्नु छ भने के गर्नु छ? सदा मुस्कुराइरहेको अनुहार, कुनै चिन्तामा कुनै उल्झनमा होइन, हैन? हर परिस्थितिमा तिम्रो चेहरामा खुसी झल्किनुपर्छ। ओइलाएको, चिन्ता भएको, उल्झन भएको, निराशा भएको चेहरा देखिनु हुँदैन। तिमी भित्रैदेखिबाट खुसी भयौ भने बाहिरबाट चेहरा पनि उज्यालो देखिनेछ। बाप दादाले सुनाउनु भएको थियो, अहिले दुई शब्द याद गर, मायालाई इसारा गर गेट आउट, अनि आफूलाई गेस्ट हाउसमा अनुभव गर। यो दुनियाँ तिम्रो होइन, गेस्ट हाउस हो। बाबा भन्नुहुन्छ, मायालाई गेट आउट गर र आफूलाई यो संसारमा पाहुना हुँ भनेर सम्झ। यो संसार तिम्रो घर होइन, तिमी त गेस्ट हाउसमा छौ। अब त घर जानु छ। तिमी आत्मा आफ्नो ओरिजिनल घर परमधाम फर्किएर त जानु छ र केही समय विश्राम गरिसकेपछि फेरि सतयुगी आफ्नो राज्यमा आउनु छ। आज जहाँ छौ यो तिम्रो राज्य होइन, यो त रावणको राज्य हो। त्यसैले आफूलाई यहाँ रहँदासम्म, यो शरीरमा रहँदासम्म म केवल पाहुना हुँ भन्ने सम्झ। घरको दृश्य मनमा बुद्धिमा देखियोस्, त्यसपछि स्वत घर आइ नै हाल्छ। तिम्रो एउटा गीत छ, अब घर जानु छ। त्यसैले यो लहर हरेक स्थानमा होस्, चाहे भारत चाहे विदेश। अब यो अनुभव प्रत्यक्ष गरेर देखाऊ। बेहदको वैराग्य, गेस्ट हाउसमा मन लाग्दैन, जानु छ जानु छ याद रहन्छ। त्यसैले यो बेहदको वैराग्यले कुनै पनि प्रकारको मनमा सङ्कल्पहरूमा आपसमा सङ्गठनको मायाका विघ्नहरूलाई एकदम समाप्त गरिदिन्छ। शिवबाबा भन्नुहुन्छ, अब मलाई आफ्नो घर फर्किनु छ, अब मलाई आफ्नो घर फर्किनु छ भन्ने यो लगनले तिमी यो संसारमा वैराग्य भावलाई जन्माएर निरासक्त भएर कसैसँग पनि आशा नराखिकन, अपेक्षा नराखिकन उपराम अवस्थामा जीवन बिताउन सक्दछौ। र यो पराई देशमा रहनु छैन, यो मायाको राज्यमा मलाई रहनु छैन। जब तिम्रो भित्र यो लगन हुन्छ तब तिमी सबै विघ्नहरूबाट पर हुन सक्छौ। यी मायाका तुफानहरू तिम्रो लागि उपहार भन्दछन्। हुन त बाहिरी रूपबाट समस्याले सताउला, तर तिमी भित्री रूपबाट कहिले पनि आत्तिने छैनौ, तिमी कहिले पनि दुखी हुने छैनौ। बाहिरी समस्याले तिमीलाई अझ मजबुत बनाउनेछ। यी जो सानातिना परीक्षा आउँछन्, यी परीक्षा लाग्दैनन्, तर एक अनुभव बढाउने लिफ्ट लाग्दछन्। गिफ्ट र लिफ्ट, बाबा भन्नुहुन्छ गिफ्ट अनि लिफ्ट, बुझ्यौ? अब लक्ष्य राख, बेहदको वैरागी बन्ने हिम्मत राख अनि उमङ्ग उत्साहको पखेटाले उडिराख र उडाइराख्ने। अब उड्ने समय हो। सदा चेक गर, तिम्रा पखेटा कमजोर त भइरहेका छैनन्। बापदादा डबल विदेशीहरूको विस्तार देखेर खुसी हुनुहुन्छ। अब के गर्न चाहनुहुन्छ? हरेक बच्चा बाबा समान सम्पन्न र सम्पूर्ण, सर्व खजानाहरूले सम्पन्न अनि जुन हरेक श्रीमत मिलिरहेको छ त्यसमा सम्पूर्ण। राम्रो लाग्यो? राम्रो लाग्यो भने ताली बजाऊ। अच्छा, यो ताली त हरेक दिन याद गर्नु।
आफ्नै मनमा बजाउनु, बाहिरबाट होइन, मनमा बजाउनु। यो होमवर्क हो। बाबा भन्नुहुन्छ हर दिन भित्रबाट खुसी रहनु, भित्रैदेखि आनन्दको अनुभव गर्नु। 90 देशबाट 2300 भाइ बहिनीहरू आएका छन्। पाँचै खण्डका भाइ बहिनीहरूलाई भिन्दा भिन्दै ग्रुपमा उठाउनुभयो। एक अमेरिका, क्यानाडा र क्यारेबियनका भाइ बहिनीहरू 2 नम्बरको ग्रुपमा थिए। Australia, Russia, New Zealand, Fiji 3 नम्बरको ग्रुप थियो। युरोप, युके, मिडल इस्ट र 4 नम्बरको ग्रुप थियो अफ्रिका, साउथ अफ्रिका, मेरिसियस र पाँचौँ ग्रुप थियो रसिया, सिआइएस, बाल्टिक मुलुकहरू। सबैको अगाडि बढ्ने सङ्कल्प पनि गरेका छन् अनि आपसमा रुहरिहान पनि गरेका छन्। बापदादाको पासमा समाचार आइरहन्छ, अब एभर रेडी ग्रुप बनाऊ। जुन देशबाट जति पनि आएका छन् ती बच्चाहरूलाई बापदादाले प्राइज दिनुहुन्छ। के प्राइज दिनुहुन्छ त्यो त हेर्नुहुनेछ त्यसै समयमा। तर बापदादा डबल पुरुषार्थी बच्चाहरूको हरेक एरियाको ग्रुपलाई यही भन्नुहुन्छ, कुनै पनि ग्रुप जो नम्बर 1 जान्छ त्यसलाई प्राइज दिनुहुन्छ। एक देशको एक एक सहरमा जति पनि सेन्टर छन्, मानौ अमेरिका छ, अमेरिकाको कनेक्सनमा जति पनि देश छन् ती सबै देशले आपसमा राय सल्लाह गरेर प्रोग्राम बनाऊ। यहाँ सबै निर्विघ्न रहनेछौँ, एभर रेडी रहनेछौँ, मायाजित रहनेछौँ, स्नेही र सेवामा सहयोगी रहनेछौँ। जो नम्बर 1 हुन्छ उसलाई बापदादाले प्राइज दिनुहुनेछ। एकलाई होइन तीनलाई दिनुहुन्छ। 1 2 3, 3 नम्बर। हुन त एकलाई दिइन्छ, तर डबल पुरुषार्थी आउने, त्यसैले तीनलाई चान्स दिनुहुन्छ। राम्रो लाग्यो हो भने हात हल्लाऊ। राम्रो लाग्यो? कति टाइम चाहिन्छ? यो कुरा टिचरले सुनाउनु छ। कति टाइम चाहिन्छ प्राइज लिनमा बताऊ। सबैले भने फेब्रुअरीसम्म। सबै देशका टिचरहरूले हात उठाऊ। ठिक छ, तयार छौ नि? फेरि बापदादाले प्राइज दिनुहुनेछ। धेरै राम्रो, यसमा ताली त बजाऊ। अच्छा, भारतवर्षको टर्न पनि आउनेछ। अहिले त तिमीहरूको टर्न हो। बापदादा पनि खुसी हुनुहुन्छ। वाह तीव्र पुरुषार्थी बच्चाहरू वाह। विशेष गरेर बाबाले डबल विदेशी बच्चाहरूलाई हिम्मत, उमङ्ग, उत्साह भर्दै उनीहरूलाई एक दुसराभन्दा अगाडि पुरुषार्थको आधारबाट बढ्ने हौसला दिँदै सबै बच्चाहरूलाई पुरुषार्थको तीव्रतालाई अगाडि बढाउने प्रेरणा दिनुहुन्छ। अच्छा, चारैतर्फका तीव्र पुरुषार्थी हिम्मत र उमङ्ग उत्साहले उड्ने, हिँड्ने होइन उड्ने, चारैतर्फका बाबा समान सम्पन्न र सम्पूर्ण बन्ने बापदादाको दिल तख्तनसिन सदा बाबाको कम्बाइन्ड रूपको अनुभव र सहयोग लिने हरेक बाबाका सिकिलदे स्नेही बच्चाहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। दादीहरूसँग बाबाको साथै तिमी सबैको पनि सहयोग रहेको छ नि। बच्चाहरू र बाबा दुवैको सहयोगले यज्ञ चलेको छ, चलिरहनेछ। बाबा विशेष दादीजीहरूसँग मिल्दै हुनुहुन्थ्यो। बाबा भन्नुहुन्छ, बाबा अनि निमित्त बच्चाहरूको सहयोगबाट यज्ञ चलिरहेको छ र चलिरहनेछ। निमित्त त तिमी पनि हौ नि। साकारमा एउटाले भन्यो, अर्काले गरिदियो। एक अर्काको सहयोगी बनेर उडिरहेका छौ। उडिरहेको देखेर बाबा खुसी हुनुहुन्छ। दादी जानकीजीले भन्नुभयो, कमाल छ गुलजार दादीजीको, उनी त साथमा छिन् नै। बाप दादाको यही शुभ इच्छा छ, तिमी सबै जो निमित्त बनेका छौ तिमीहरू सदा एक देखिनु छ, भिन्न भिन्न होइन, एक देखिनु छ। एउटाले भन्यो, अर्काले राय दियो अनि एक भए, तब त यज्ञ चलिरहेको छ। तिमी सबैको एकताबाट नै चलिरहेको छ। बाहिरबाट नदेखे पनि बाहिरबाट नदेखिए पनि सङ्कल्पमा विचारहरूमा एकमत भएर अझ अगाडि बढ्नु छ, किनकि अहिले तिमीहरू सबैमाथि नजर छ। बाबा भन्नुहुन्छ विशेष यज्ञलाई चलाइरहनको लागि, बाबाको प्रत्यक्षता गर्नको लागि तिमी सबै ब्राह्मणहरू एकजुट भएर अगाडि बढ। अच्छा, वरदानमा छ आफ्नो श्रेष्ठ वृत्तिद्वारा शुद्ध वायुमण्डल बनाउने सदा शक्तिशाली आत्मा भव। विस्तारमा जो सदा आफ्नो श्रेष्ठ वृत्तिमा स्थित रहन्छन् उनीहरू कुनै पनि वायुमण्डल भाइब्रेसनमा डगमगाउन सक्दैनन्। वृत्तिबाट नै वायुमण्डल बन्छ। यदि तिम्रो वृत्ति श्रेष्ठ छ भने वायुमण्डल शुद्ध बन्नेछ। कतिले वर्णन गर्छन्, के गरौँ वायुमण्डल नै यस्तो छ, वायुमण्डलको कारण मेरो वृत्ति चञ्चल भयो। त्यसो भए त्यस समयमा शक्तिशाली आत्माको सट्टा कमजोर आत्मा बन्दछन्। तर व्रतको स्मृतिले वृत्तिलाई श्रेष्ठ बनाइदियौ भने शक्तिशाली बन्नेछौ। बाबा भन्नुहुन्छ तिमी शक्तिशाली आत्मा हौ, तिमी वायुमण्डलको कारणबाट कमजोर बन्न सक्दैनौ। आफ्नो शुद्ध प्रतिज्ञालाई याद गर्यौ भने तिमी सधैँभरि शक्तिशाली अवस्थामा रहनेछौ। स्लोगनमा छ गुण मूर्त बनेर सर्वलाई गुण मूर्त बनाउनु नै महादानी बन्नु हो। गुण मूर्त बनेर सर्वलाई गुण मूर्त बनाउनु नै महादानी बन्नु हो। अव्यक्त इसारामा छ निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। आपसमा एक अर्काप्रति सच्चा स्नेह भयो भने स्नेही आत्माप्रति कहिले आशंका गरिँदैन। उनीहरूको स्नेहको बोली साधारण भए पनि फिल हुँदैन। उनीहरूको सामान्य बोली पनि यस्तो लाग्छ यिनले अवश्य कुनै मतलबले भनेका होलान्। बेमतलब व्यर्थ जाँदैन। जहाँ स्नेह हुन्छ त्यहाँ विश्वास अवश्य हुन्छ। त्यसैले ब्राह्मण परिवारमा एक अर्काप्रति स्नेह र विश्वास राखेर सम्पूर्ण निश्चय बुद्धि बनेमा ब्रह्मा बाबाका आशा पूरा गर्न सक्नेछौ। मुख्य पोइन्टमा थियो सर्व खजानाहरूले सम्पन्न आफ्नो चेहरा र चालचलनबाट अलौकिकताको साक्षात्कार गराऊ। अच्छा, ओम शान्ति।